सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् फेरि हामीलाई दिनुभएको समयको निम्ति। आउनुहोस् हामी ढिलो नगरिकन यही वचनहरूबाट हेर्नेछौँ। पहिलो थेसलोनिकी किताब 5:17 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। पहिलो थेसलोनिकी किताब 5 अध्याय 17 पद, जो सबैजनाले पाउनु होला। पहिलो थेसलोनिकी किताब 5 अध्याय 17 पद, आउनुहोस् हामी पढौँ। निरन्तर प्रार्थना गरिरहो। हजुर आउनुहोस् रोमी किताब 12:12 पदलाई हामी सबैजना मिलिकन फेरि पढ्नेछौँ। रोमी किताब 12 अध्याय 12 पद सबैले पाउनुभयो। आउनु हामी पढौँ। आशामा आनन्दित हो, सङ्कटमा स्थिर हो, प्रार्थनामा दृढतापूर्वक लागिरह। हजुर, प्रार्थनामा दृढतापूर्वक लागिरह भनिकन हामीले हेऱ्यौँ। जब पनि प्रभु यीशु मसीह संसारमा हुनुहुन्थ्यो उहाँले पनि प्रार्थना गर्नुभयो। प्रभु यीशु मसीहलाई प्रार्थना गर्नु आवश्यक थिएन। प्रभु यीशु मसीह स्वयं आफैमा परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गर्नुपर्ने आवश्यक थिएन। तर हामी प्रभुको जीवनबाट हामी देख्न सक्छौँ है कि प्रभु यीशु मसीह पुरा रात प्रार्थना गर्नुभयो, उपवास प्रार्थना प्रभुले गर्नुभयो है। अन्त बिरामी निको हुनुभन्दा पहिला प्रार्थना, निको पार्नुभन्दा पहिला प्रभुले प्रार्थना गर्नुभयो। बिरामी निको पारिसक्नु भएपछि प्रभुले निको प्रार्थना गर्नुभयो है। अनि प्रार्थनाको जीवन, प्रार्थनाको नमुना है प्रभुले तपाईँलाई मलाई हामीलाई दिनुभएको छ। यसो त हामीले यहाँ हेऱ्यौँ कि निरन्तर प्रार्थना गरिरह र प्रार्थनामा दृढतापूर्वक है लागिरह भनिकन हामीले यहाँ हेरेर गयौँ है। विशेष हाम्रो मण्डलीहरूमा है आज अरू झुन्डको मण्डलीहरूको नाम चाहिँ विभिन्न आज हालेलुया चर्च अनि महिमा चर्च विभिन्न नामहरू हुन्छन् है। अनि यो कतिको ठिक मलाई थाहा छैन, तर बाइबल अनुसार चाहिँ बाइबलले भन्दछ, प्रभु यीशु मसीहले भन्नुभयो यो मेरो घर चाहिँ प्रार्थनाको घर हो है। अनि हामी दोस्रो थेसलोनिकी किताब दोस्रो थेसलोनिकी 5:15 पद 7:15 पदमा हामीले हेऱ्यौँ भने त्यसलाई हामी पल्टाउने छैनौँ, पढ्ने छैनौँ। त्यहाँ लेखिएको छ कि है यस ठाउँमा गरेका प्रार्थनाहरू तर्फ मेरो आँखा हेर्नेछ र मेरो कानले ध्यान दिनेछन् है। अनि त्यसर्थ हाम्रो प्रार्थनाको, हाम्रो घरको, हाम्रो भवनको नाम पनि है कफरनहुम प्रार्थना भवन है, हाम्रो स्मरण प्रार्थना भवन, बेर्शेबा प्रार्थना भवन, त्रोआस प्रार्थना भवन है, विभिन्न प्रार्थना भवन भनिकन हामी है बाइबल अनुसार चाहिँ हामी यसरी राख्ने गर्दछौँ। यसर्थ यो प्रार्थनाको घर हो। अनि प्रार्थनाको घरमा आइकन तपाईँ र म है प्रार्थना गर्नलाई यहाँ हामी भेला भएका छौँ है। आज संसारमा कतिजना मान्छेहरू चाहिँ है प्रार्थना गर्नलाई आज जुटिरहन सक्दैनन्। विश्वासीहरू चाहिँ प्रार्थनामा है जुटिरहन सक्दैनन् है, किनकि है आज परमेश्वरलाई आज पहिलो स्थान दिइरहेको छैन। जबसम्म मान्छे ठिक छ, मान्छेको जीवन ठिक चलिरहेको छ, मान्छे शरीरमा फिट छ है, तबसम्म ऊ प्रार्थना सेवाहरूमा पाइँदैन है। जब मान्छेको जीवनमा विभिन्न दुःख र कष्ट आउँछ, रोग र बिमारले च्याप्छ, तब त्यतिखेर चाहिँ विश्वासीहरू है प्रार्थनामा आउन चाहन्छन्। होइन, हालको वर्तमान अवस्थाको विश्वासीको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो मध्येबाट कुनै भाइलाई है के क्यान्सर भयो भनिकन हामी सुन्यौँ भने है हामी भन्छौँ भइहाल्यो, ठिकै छ, यो नर्मल कुरा हो, भइहाल्ने कुरा। तर हामीलाई रुगा र खोकी लाग्यो भने मात्र भने है हामी मेरो निम्ति सबैजनाले प्रार्थना गरेको है हामी चाहन्छौँ। वर्तमान विश्वासीको अवस्था चाहिँ है यस्तै छ। यसर्थ है प्रभु यीशु मसीहले तपाईँ र मलाई भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरह, प्रार्थनामा है दृढतापूर्वक लागिरह है। अन्त जब मान्छेले प्रार्थना गर्न चाहिँ किन छोड्छ मान्छेले भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको डरदेखि जब हराउँदै जान्छ उसले प्रार्थना गर्नलाई पनि छोड्दछ है। आउनुहोस् हामी एउटा किताबलाई हेर्नेछौँ, अयुबको किताबमा, जे कसैले पढिदिनुहोस्। अयुबको किताब 15:4 पदलाई पढिदिनुहोस् त।
तिमी भय पन्साउँछौ र परमेश्वरको सामु प्रार्थना गर्न रोक्छौ, किनकि तिम्रो मुखले तिम्रो अधर्म बोल्छ र तिमी धूर्तहरूको जिब्रो रोच्दछौ।
हजुर हजुर है, परमेश्वरको भयलाई पन्साउँछौँ र प्रार्थना गर्नलाई रोक्दछौँ है। जब मान्छेले किन प्रार्थना गर्न सक्दैन भन्दाखेरि उसमा परमेश्वरको डर छैन, उसले परमेश्वरको भयमालाई मान्न सकिरहेको छैन, त्यसैले है उसले प्रार्थना गर्न सकिरहेको छैन है। परमेश्वरको डर खत्तम है, त प्रार्थना पनि खत्तम है। तपाईँ र म चाहिँ है कस्तो अवस्थामा छौँ है। प्रभुले भन्नुहुन्छ कि निरन्तर प्रार्थना गरिरह है। प्रभुले भन्नुहुन्छ माग त म तिमीलाई दिन्छु, खोज त तिमीले भेट्टाउनेछौ, ढकढकाउ है तिमीहरूको निम्ति उघारिनेछ। यस्तो प्रभुले भन्नुहुन्छ कि माग है, आज निरन्तर तिमीहरूले प्रार्थना है गरिरह है। अनि आउनुहोस् हामी यो अनि बाइबल अनुसार चाहिँ है कुन चाहिँ कस्ता मान्छेहरूले चाहिँ कुन चाहिँ मान्छेले चाहिँ है माग्न सक्दछ त भनिकन यो मत्तीको किताब 6 अध्याय 6:9 पदलाई पढिदिनुहोस्। जब प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्नलाई सिकाउनु भयो।
यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र मानियोस्।
हजुर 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 हजुर, हे हाम्रा हे परमेश्वर स्वर्गीयमा हुने पिता है। तब यसर्थ प्रभु येशू मसीह जब संसारमा हुनुहुन्थ्यो प्रभु येशू मसीहले प्रार्थना गर्नलाई है चेलालाई सिकाउनु भयो, तिमीले यस प्रकारले प्रार्थना गर्नु कि हे हाम्रा पिता है, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस् है। तपाईँ र म चाहिँ है परमेश्वर हाम्रो पिताको सम्बन्धमा, पिता र पुत्रको सम्बन्धमा तपाईँ र म आएका छौँ भनेदेखि हामीले प्रार्थना गर्न सक्छौँ है। त्यो मान्छेले आज किनकि संसारमा हामीले हेऱ्यौँ भने अझ नास्तिकवादले छोडेर, एथिस्टले छोडेर, एथिस्ट बाहेक आज सबै मान्छेले प्रार्थना गर्दछन् है। तर पनि प्रभु येशू मसीहले हामीलाई प्रार्थना गर्नलाई सिकाउँदै हुनुहुन्छ है। अनि कुन मान्छेले प्रार्थना गर्न सक्दछ भन्दाखेरि तपाईँ र म जुन हामी परमेश्वरको सन्तान भएका छौँ, पिता र पुत्रको सम्बन्धमा तपाईँ र म आएका छौँ भनेदेखि है हामीले परमेश्वरलाई हामीले प्रार्थना गर्न सक्दछौँ है। अन्त यसर्थ यही मत्ती 7:7 9 र 10 हामीले देख्न सक्दछौँ कि तिमी दुष्ट भएर त असल कुराहरू है आफ्नो छोरालाई उपहार, छोराछोरीलाई उपहार दिन सक्दछौ, त स्वर्गमा हुनुहुने पिताले के तिमीलाई असल कुराहरू दिन सक्नुहुन्न र है। यसर्थ पिता र पुत्रको सम्बन्धमा हाम्रो परमेश्वरसँग भएको हुनुपर्दछ, तब मात्र है तपाईँ र मैले प्रभुसँग माग्न सक्छौँ है। त्यो मान्छेले मात्र परमेश्वर चाहिँ माग्न सक्दछ। जब पनि प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो, यूहन्नाको किताबमा हामीले हेऱ्यौँ भने लाजरसको विषयमा है, अनि लाजरसलाई प्रभु येशू मसीहले निको पार्नुभयो। उसका दिदीहरूले भनिरहेका थिए मरेको 4 दिन भइसक्यो प्रभु, अब उसको शरीर पनि गनाएको छ होला है। तर पनि प्रभुले भन्नुभयो के मैले तिमीलाई भनिनँ र है, जसले विश्वास गर्छ है। यसरी यस प्रकारले लेखिएको छ, म आफै पढ्नेछु है। तब येशूले तिमीलाई भन्नुभयो तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भने के मैले तिमीलाई भनिनँ र है। परमेश्वरको महिमाको विषयमा यहाँ हामी देख्न सक्छौँ। अनि यो 41 पदमा चाहिँ तब त्यो मुर्दा राखिएको ठाउँमा तिनीहरू त्यो ढुङ्गा हटाए अनि येशूले माथि आँखा माथि उठाएर भन्नुभयो, हे पिता तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। हे पिता तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। पिता र पुत्रको सम्बन्धमा है तपाईँहरूमा आएको हुनुपर्दछ। अनि त्यसले मात्र है प्रभु येशू मसीहलाई प्रार्थना गर्न सक्दछ। अनि आउनुहोस् हामी दोस्रो कारणलाई हामी हेर्न सक्छौँ कि कुन मान्छेले प्रार्थना गर्न सक्छ भन्ने कुरालाई हामी हेरिरहेका छौँ। मत्ती यूहन्ना किताब 15:7 पदलाई होइन, यूहन्ना किताब 11 यूहन्ना 15:7 पदलाई पढिदिनुहोस्। यदि तिमीहरू ममा रह्यौ भने भनिकन।
तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ।
हजुर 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 है, यदि तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ है। यसो त परमेश्वरमा लीन बनिरहेको, हामी परमेश्वरमा रहेको र परमेश्वरको वचन चाहिँ हामीमा रहेको है, त्यो मान्छेले माग्न सक्दछ जो चाहिँ पिताको सम्बन्धमा छ, पिता र पुत्रको सम्बन्धमा आएको छ। अनि त्यो मान्छेले मागेको कुरा पाउँदछ जो चाहिँ परमेश्वरमा लीन भएर रहेको छ है। यसर्थ पिता र पुत्रको सम्बन्धमा तपाईँमा आएको हुनुपर्दछ अनि परमेश्वरको वचन तपाईँहरू मेरो हृदयमा है रहेको हुनुपर्दछ। अनि मत्ती 7:7 पद चाहिँ त्यो मान्छेको निम्ति हो जो चाहिँ पिता र पुत्रको सम्बन्धमा आएको छ, जो चाहिँ परमेश्वरको वचनमा है लीन भइकन रहेको छ। निरन्तर प्रार्थना गरिरह अनि प्रार्थनामा है दृढतापूर्वक लागिरह। अनि त्यो मान्छेले है अझै प्रार्थना गर्न सक्दछ प्रभु चाहिँ जो चाहिँ पिता र पुत्रको सम्बन्धमा आएको छ है, अनि जो चाहिँ परमेश्वरको वचनमा है परमेश्वरमा अझ लीन भइरहेको छ, अझ लीन भइकन अझ सङ्गतिमा है लागिरहेको छ, ती मान्छेहरूले है अझ प्रार्थना गर्न सक्दछन् है। अन्त शमूएलले भन्दछन् कि शमूएलले यसो भन्दछन् के मैले प्रार्थना गर्न छोडेर परमेश्वरको विरुद्धमा पाप गरौँ? जब तपाईँ र मैले पाप गर्न हामीले प्रार्थना गर्न छोड्छौँ है, हामीले पाप गर्छौँ, हामी परमेश्वरको भयदेखि हामी जब हराउँछौँ है हामी प्रार्थना हाम्रो रोकिँदछ है। परमेश्वरको भय खत्तम, प्रार्थना पनि खत्तम है। हाम्रो प्रार्थनाहरू नरोकेको होस्। प्रभुले भन्नुहुन्छ कि तिमीले निरन्तर प्रार्थना गरिरह अनि प्रार्थनामा है दृढतापूर्वक लागिरह। अन्त जब पनि हामी प्रभु चाहिँ प्रार्थना गर्नलाई आउँदछौँ है, अनि प्रभुले तपाईँ मबाट चाहिँ के लिएर आएको चाहनुहुन्छ भन्ने कुरालाई हामी केही पोइन्टहरूलाई हामी हेर्नेछौँ। आउनुहोस् हामी एउटा पदलाई हेर्नेछौँ। मत्तीको किताब 21:22 पदलाई कसैले पढिदिनुहोस्।
अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती सबै तिमीहरूले पाउनेछौ।
हजुर हजुर हजुर। अनि विश्वास गरेर तिमीले जेसुकै पनि प्रार्थना मागौला, ती सबै तिमीहरूले पाउनेछौ है। अझ त जब हामी प्रार्थना गर्नलाई आउँदछौँ है, पहिलो कुरा चाहिँ है विश्वासलाई लिएर आएको प्रभु यीशु मसीहले चाहनुहुन्छ है। अन्त जब प्रभु यीशु मसीहले पनि भन्नुभयो कि तिमीले जे पनि मागौला सो तिमीले पाउनेछौ, तर तिमीहरूमा के छ, तिमीहरूमा के चाहिएको? विश्वास है चाहिएको छ। अनि विश्वास गरेर हामीले परमेश्वर चाहिँ माग्यौँ भने हामी जे कुरा मागे तापनि है पाउनेछौँ। अनि परमेश्वरको वचनले पनि भन्दछ कि है यदि तिमीहरूमा विश्वास छ भने तिमीहरूले ठुला ठुला काम गर्नेछौ है, अनि मभन्दा पनि ठुला ठुला काम गर्नेछौ है। कस्तो यो विश्वासको सम्बन्धमा हामी धेरै कुराहरू म तपाईँलाई भनिरहेको थिएँ पहिला है। मैले विश्वासको सम्बन्धमा मैले बाइबलमा अध्ययन गरिरहेको छु है, विश्वासको सम्बन्धमा है। अनि विश्वासको सम्बन्धमा म आफू पनि चकित हुन्छु है। विश्वास परमेश्वरले भन्नुहुन्छ कि विश्वास गर, विश्वास गऱ्यो भने हामीले परमेश्वरले भन्दा ठुला ठुला कामहरू गर्न सक्नेछौँ। यस्तो बाइबलले भन्दछ कि विश्वास जब हामी प्रार्थना गर्नलाई आउँदछौँ है, विश्वास लिएर तपाईँ र म आउनुपर्दछ। अनि बिना शङ्काको है, बिना मैले प्रार्थना गरेको छु, प्रार्थना प्रभुले सुन्नुहुन्छ कि हुन्न, म प्रार्थना गरिदिउँ न त भन्ने एउटा रटेर होइन, तर पनि है विश्वासित मागेको कुरा पाउँछु भन्ने विश्वासित हामीले माग्यौँ भने प्रभुले अवश्य दिनुहुन्छ। यो कुरालाई हामी याकुबको 1:6 पदमा बिना शङ्का भनिकन भन्दछ, बिना शङ्का गरिकन प्रार्थना गर भनिकन है।
तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससहित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाएको र यताउता पारिएको समुद्रको छाल जस्तै हो।
हजुर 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 है, बिना शङ्काको है, तर उसले पटक्कै शङ्का नगरिकन विश्वासित मागोस् है, विश्वासित शङ्का नगरिकन मैले प्रार्थना गरेको छु है, विश्वासित गरेको छु अनि विश्वासको प्रार्थना है तपाईँ र मबाट प्रभुले चाहनुभएको छ। यसो त प्रभु यीशु मसीह थैँ आउँदाखेरि चाहिँ है तपाईँ र मैले चाहिँ पहिलो कुरा चाहिँ है विश्वासलाई लिएर है आउनुपर्दछ। यसो त प्रभु यीशु मसीहले भन्नुभयो कि है यदि तिमीहरूमा विश्वास छ भने तिमीहरूले मागेको कुराहरू पाउनेछौ है, बिना शङ्काको है प्रभु तपाईँ र म है प्रभु थैँ आउनु, प्रभु थैँ हाम्रो बिन्तीहरू राखिनु पर्दछ है। हामीले लुका 8 अध्यायमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ रगत बग्ने स्त्री र राइसको छोरीको विषयमा है हामी त्यहाँ देख्न सक्दछौँ है कि उनको विश्वासले कस्तो ठुलो कुरा भएको छ। अझ मरेको छोरी, राइसको छोरी मरेको थियो है, अनि ऊ जीवित भएको छ है। के कारणले भन्दाखेरि विश्वासले, किनकि उसले परमेश्वरको विश्वासलाई उसले है परमेश्वरले उनीहरूको विश्वासलाई हेर्नुभयो। पक्षवातको रोगीको विषयमा पनि हामीले यही कुरा देख्न सक्दछौँ है। यो पक्षघातको मान्छे है ऊ बिस्तारामा सुतिरहेको छ, माथिबाट है छाना खोलेर प्रभु थैँ ल्याउँदाखेरि है तिनीहरूको विश्वासलाई देखेर है प्रभुले निको पार्नुभयो। यसो त प्रभुले तपाईँ र म चाहिँ हामी माग्न आउँदाखेरि चाहिँ है प्रभु थैँ आउँदाखेरि चाहिँ प्रभुले तपाईँ र मबाट चाहिँ विश्वास चाहनुहुन्छ है। यसो त पहिलो कुरा चाहिँ हामी जब हामी आउँछौँ प्रभु थैँ माग्नलाई, प्रभुले चाहिँ तपाईँ र मबाट विश्वास चाहनुहुन्छ, बिना शङ्का है प्रभुले प्रार्थना गरेको तपाईँ र मबाट चाहनुहुन्छ। आउनुहोस् हामी दोस्रो कारणलाई हामी हेर्नेछौँ। थेसलोनिकी किताब, माफ गर्नुहोस्, फिलिपी किताब 4:6 पदलाई पढिदिनुहोस्। फिलिपी 4:6 पदलाई।
कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्।
हजुर हजुर है, तिमीहरूका मागहरू है परमेश्वर कहाँ धन्यवादको साथमा है जाहेर गरिउन् भनिकन है। अहिले वर्तमान विश्वासीको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि जे कुरा पाएको छैन है, जे कुरा पाएको छैन त्यसको निम्ति चिन्ता र फिक्री गर्छ है। तर जे कुरा पाएको छ परमेश्वरबाट, पहिल्यै परमेश्वरबाट पाएको छ, त्यो कुराको निम्ति है परमेश्वरमा धन्यवाद हुन सक्दैन है। वर्तमान विश्वासीको अवस्था यस्तै छ है। तर प्रभुले भन्नुहुन्छ कि तिमीहरूका जति जो पनि बिन्ती छन्, तिमीहरूका मागहरू छन्, त्यो परमेश्वर चाहिँ है धन्यवादको साथमा त्यो परमेश्वरमा जाहेर गरिहुन् है। यसर्थ प्रभु येशू मसीहले तपाईँ र मलाई जब पनि हामी माग्न आउँदछौँ, प्रभु चाहिँ प्रार्थना गर्नलाई आउँदछौँ, पहिलो कुरा विश्वास प्रभुले चाहनुहुन्छ, बिना शङ्काले प्रार्थना गरेको प्रभुले चाहनुहुन्छ। दोस्रो कुरा चाहिँ प्रभुले तपाईँहरूबाट धन्यवादको साथमा है प्रार्थना गरेको प्रभुले चाहनुहुन्छ। अनि कति विश्वासीहरूले प्रार्थना अन्त गर्ने बेलामा चाहिँ धन्यवाद सहितको प्रार्थना सुनिकन ग्रहण गर्नुहोस् भनिकन भन्दछन्। अनि यो असल कुरा हो है, धन्यवाद सहितको प्रार्थना सुनेर ग्रहण गर्नुहोस्, यो असल कुरा हो है। यसर्थ तर उसको प्रार्थनामा चाहिँ साँच्चीकै प्रभुलाई धन्यवाद दिइरहेको छ कि साँच्चीकै उसले पाएको उद्धार र मुक्तिको विषयमा परमेश्वरको वर्णन गरिरहेको छ कि आफ्नो चिन्ता र आफ्नो मागहरू मात्र परमेश्वर थैँ राखेको छ है। यस्तो माग्नलाई प्रभुले भन्नुहुन्छ कि माग, म तिमीलाई दिन्छु है, तर तिमीले धन्यवादको साथमा आफ्ना बिन्तीहरू, आफ्ना प्रार्थनाहरू परमेश्वरका जाहिर गरिहुन्। यसो त माग्नलाई प्रभुले भन्नुहुन्छ, तर धन्यवादको साथमा है आज हामी मागौँ। परमेश्वर तपाईँलाई धेरै कुराहरू पहिल्यै दिइसक्नु भएको छ, हामी चाहिँ भविष्यको चिन्ता र हामी फिक्री गर्छौँ है, तर पनि प्रभुले तपाईँलाई मलाई धेरै कुराहरू पहिल्यै दिइसक्नु भएको छ। उद्धार र मुक्ति, शान्ति, आनन्द, स्वर्गको राज्य है। हामी संसारका मान्छेहरूभन्दा हामी भाग्यमानी छौँ है, किनकि प्रभुले हामीलाई चुन्नुभएको छ है। यो कुराको निम्ति हामी तपाईँलाई म धन्यवादी भन्नुपर्छ। धन्यवादसहित प्रभुलाई प्रार्थना है गर्नुपर्दछ। अनि जब चिन्ता र फिक्री तपाईँले मेरो जीवनमा आउँदछन् है, त्यो यसलाई चाहिँ है हामीले है परमेश्वरमा सुम्पिहाल्नु पर्दछ है। यसर्थ कुनै एउटा लेखकले कुनै एउटा आर्ट लेखेका थिए, तिनले भन्दछन् कि आकाशमा उड्ने चरालाई है हामी रोक्न सक्दैनौँ, तर त्यो चरालाई चाहिँ हाम्रो टाउकोमा है गुण बनाउनुदेखि हामी रोक्न सक्दछौँ। है चिन्ता र फिक्रीले दबिएको संसारमा है तपाईँहरूमा हामी जिइरहेका छौँ। चिन्ता र फिक्री डर तपाईँलाई मेरो जीवनमा आउँदछ है, तर पनि त्यसलाई परमेश्वर थैँ ल्यायो भने है परमेश्वरले तपाईँहरू मेरो बिन्तीलाई सुन्नुहुन्छ है। धन्यवादसहित परमेश्वर थैँ ल्यायो भने उहाँले सुन्नुहुन्छ, किनकि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको सारा चिन्ता र फिक्री उहाँमा राखिदेऊ, किनकि उहाँले तिमीहरूको चिन्ता फिक्री गर्नुहुन्छ भनिकन यहाँ पढिदिनुहोस् पहिलो पत्रुस किताब 5:7 पदलाई।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर हजुर, उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ है। प्रभु येशू मसीहले चाहिँ है तपाईँ र मेरो फिक्री गर्नुहुन्छ है। तपाईँ र म आज विभिन्न आज भारी तपाईँ र म दबिएका होला, दबिएका छौँ होला है। हामी असफलताको भारी है हाम्रो जीवनमा है, असफलताको भारी, अशान्तिको भारी है, अनि तपाईँ र मेरो जीवनमा अझ ठेस ठोक्करको भारी है, विभिन्न भारीहरूले तपाईँ र म दबिएका अवस्थामा होला है। चिन्ता र फिक्रीले को भारीले तपाईँ र म दबिएका होला है। तर पनि प्रभुले भन्नुहुन्छ तिमीहरूको सारा चिन्ता र फिक्री है उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। कस्तो पिता हामीले पाएका छौँ कि हाम्रो फिक्री प्रभुले गर्नुहुन्छ है। यसो त बाइबलले नि भन्दछ कि है यस सबै मेहनत गर्ने र भारीले दबेकाहरू हो, म कहाँ आऊ है, म तिमीलाई विश्राम दिनेछु। मत्ती 11:28 पदलाई पढिदिनुहोस्।
हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हजुर हजुर, हे सबै मेहनत गर्ने र भारीले दबेकाहरू, तपाईँ कुन चाहिँ भारीले दबाउनु भएको छ? असफलताको भारीले है, आज चिन्ता र फिक्रीको भारीले, कुन चाहिँ भारीले तपाईँहरूमा दबिएका छौँ है? त्यो सबै भारीहरू बिसाउनलाई प्रभुले आह्वान गर्दै हुनुहुन्छ है। प्रभुले भन्नुहुन्छ कि तिमीहरूका चिन्ता र फिक्री भारीहरू जो पनि छ है परमेश्वर थैँ लिएर आऊ अनि बिसाऊ है। यसो त परमेश्वर थैँ आफ्ना चिन्ताका भारीहरू है परमेश्वर थैँ ल्यायौँ भने है हामीले ल्याउनु पर्दछ। यसो त प्रभुले भन्नुहुन्छ कि है तिमीहरूको जति पनि चिन्ता, तिमीहरूको जति पनि है प्रार्थना र बिन्तीहरू छन् धन्यवाद सहित परमेश्वर कहाँ जाहिर गरिहुन् है। हामी यो विषयमा चाहिँ हामी यो भजनका दाउदको विषयमा हामी देख्न सक्दछौँ है। जब पनि दाउद उजाड स्थानमा थिए, मरुभूमिमा थिए है, जङ्गलहरू हुँदो है, पहाडहरूमा खाली खुट्टा है आफ्नो छोरा अब्सलोम र है सावलदेखि भागेर हिँडिरहेको छ। त्यतिखेर तिनले भन्दछन् कि परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ है। उहाँ करुणा रिसाउनमा ढिलो, प्रेम गर्नमा छिटो हुनुहुन्छ है। उहाँ मेरो बल, उहाँ चट्टान, उहाँ मेरो ढिट गल हुनुहुन्छ भनिकन है। अनि तिनले भन्दछन् अब्सलोम 3 अध्यायमा हामीले हेऱ्यौँ भने भजनसङ्ग्रह 3 अध्यायमा है, अब्सलोमदेखि जब तिनी भागेर हिँडिरहेका छन् तिनले भन्दछन् 10,000 जना मान्छे है मेरो सामुने उभिए तापनि है म डराउने छैन है। म सुतेर निदाएँ किनकि परमप्रभुले, म सुतेर निदाएँ र बिउजेँ किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो है। कस्तो महान है। उसले आफ्नो गद्दीमा बसेर यी सब कुराहरू भनिरहेका छैनन् है। तर जब उनी ओढार र गुफा हुँदो है लुकिँदाखेरि है, जब उनी जङ्गलको यात्रा गर्दाखेरि, जङ्गलमा भागी हिँड्दाखेरि है, त्यतिखेर उनले त्यो गीत गाइरहेका छन् है। के साँच्चीकै तपाईँ र मैले भने परमेश्वरलाई चिन्ता र फिक्रीले दबिएको संसारमा धन्यवाद सहितको के प्रार्थना तपाईँ र मैले गर्न सकिरहेका छौँ कि? यसर्थ है धन्यवादको सहितको प्रार्थना प्रभुले चाहनुहुन्छ। आउनुहोस् हामी तेस्रो कारणलाई हामी ढिलो नगरिकन हेर्नेछौँ। दोस्रो इतिहासको किताब 7:14 पदलाई कसैले पढिदिनुहोस्। मेरो नामले कहलाइएका।
मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
हजुर हजुर, तेस्रो कुरा चाहिँ है, जब हामी परमेश्वर चाहिँ आउँदछौँ प्रभुले चाहनुहुन्छ है, के कुरा चाहनुहुन्छ भन्दाखेरि तपाईँ र म चाहिँ है नम्र भएर आएको प्रभुले चाहनुहुन्छ है। अनि यहाँ लेखिएको छ कि मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए र प्रार्थना गरे भनिकन, अनि म तिनीहरूको पापलाई क्षमा गरिदिनेछु र उनीहरूलाई निको पारिदिनेछु है। तपाईँ र म चाहिँ है नम्र भएर प्रभु त्यहाँ आउनुपर्दछ है। अनि माग्ने मान्छे चाहिँ है, जब हामी परमेश्वरमा माग्न आउँदछौँ, माग्ने मान्छे चाहिँ है जहिले पनि के हुन्छ, नम्र हुन्छ है। माग्ने मान्छे तपाईँ मेरो घरमा आयो भने पनि माग्ने मान्छे आएर हेलो घरमा को हुनुहुन्छ, म बिरामी छु, मलाई पैसा दिनुहोस्, म माग्न आएको, कसैले पनि भन्दैन है। जब माग्न आउँदछ नम्र स्वभाव लिएर आउँदछ है। हामी पनि माग्न जब प्रभु त्यहाँ आउँदछौँ है, प्रभुले भन्नुहुन्छ कि है नम्र भएर तिमीहरू आऊ है, नम्र भएर प्रार्थना गरेको प्रभुले है चाहनुहुँदछ। अनि हामी यो लुकाको किताबमा देख्दछौँ कि फरिसी र है महसुल उठाउनेको विषयमा है, अन्त त्यो फरिसीले भन्दछ कि परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु है, म धुता छैन है, म अधर्मी छैन, अनि यो फरिसी जस्तो पनि म छैन है। अनि त्यो महसुल उठाउनेले चाहिँ म महसुल उठाउने जस्तो छैन है। अनि त्यो महसुल उठाउनेले चाहिँ है टाढैमा उभिएर आफ्नो आँखा पनि स्वर्गतिर हेर्न चाहेन है। तिनले भन्दछन् कि हे परमेश्वर म पापीमाथि दया राख्नुहोस् है। अझ कुन चाहिँ ठुलो हो? प्रभुले त्यति नै उत्तर दिनुभयो है, त्यो महसुल उठाउने है तिनी आज धर्मी ठहरिए। यसर्थ है तपाईँ र म चाहिँ जब परमेश्वर त्यहाँ आउँदछौँ आफूले आफूलाई नम्र तुल्याउनु पर्दछ है। हाम्रा प्रार्थनाहरू नम्र तुल्याइयो भने है परमेश्वरले सुन्नुहुन्छ है। अनि यसर्थ बाइबलले पनि यसो लेखिएको छ कि उहाँको हात है बचाउन नसक्ने गरी छोटो भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छैन, तर तिमीहरूको पापले गर्दा उहाँ तिमीहरूदेखि टाढिनु भएको छ भनिकन यो पढिदिनुहोस्। यशैयाको किताब 59को 1 र 2 पदलाई।
59को हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ।
हजुर हजुर
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँ सुन्नुहुन्न।
हजुर हजुर, तपाईँ र म आज है कठोर होइन, तर आफ्नो हृदयलाई है नम्र बनाइकन है, आफ्ना पापहरूलाई है मानिलिकन है, आफूले आफूलाई नम्र बनाइकन त्यो महसुल उठाउने जस्तो है, हे पापी, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनिकन है। अनि हाम्रो भाइजी थियोदरले भन्दै हुनुहुन्थ्यो है कि बेस्ट प्रेयर चाहिँ है, बेस्ट प्रेयर र फर्स्ट प्रेयर चाहिँ है, हे परमेश्वर म पापीमाथि दया राख्नुहोस् भनिकन जब उसले भन्दछ है, त्यो चाहिँ बेस्ट प्रेयर र फर्स्ट प्रेयर तपाईँ र मेरो हुनुपर्दछ है। यसर्थ है तपाईँ र म जब हामी परमेश्वर चाहिँ माग्नलाई आउँदछौँ है, तपाईँ र म चाहिँ नम्र भएर आफूले आफूलाई है नम्र भएर आउनुपर्दछ। अनि त बाइबलले हामीले हेऱ्यौँ, उहाँको हात है बचाउन नसक्ने गरी छोटो भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छैन। तर तिमीहरूका अधर्मले है, तिमीहरूका पापहरूले उहाँले आफ्नो मुख लुकाउनु भएको छ र उहाँले सुन्नुहुन्न है। यसर्थ हामी आफूले आफूलाई कठोर नबनाऊ है, आफूले आफूलाई परिवर्तन गरेर आफूले आफूलाई नम्र बनाएर परमेश्वर थैँ आयौँ भने परमेश्वरले हाम्रो सुन्नुहुन्छ है। यसर्थ भजनकारले पनि भन्दछन् है 66:18 पदमा है, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने उहाँले सुन्नुहुन्न। यो पढ्न सक्नुहुन्छ भजनसङ्ग्रह किताब 66:18 पदलाई पढिदिनुहोस्।
यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
हजुर हजुर, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने है प्रभुले मेरो बिन्तीलाई सुन्नुहुने छैन। यसर्थ आफ्नो अधर्महरूको निम्ति है प्रायश्चित बन्दै है आफूले आफूलाई नम्र बनाउँदै परमेश्वर चाहिँ आफ्नो कठोर हृदयलाई तोडेर आएको है प्रभुले चाहनुभएको छ। यसर्थ हामी परमेश्वर चाहिँ आउँदाखेरि है नम्र बनेर हामी आउनुपर्दछ है। अनि निनवेको सहरको विषयमा हामी देख्न सक्दछौँ है, प्रभु आफ्नो छोरा, प्रभुको छोराले विगत दिनमा बताउनु भएको थियो कि है तुरही फुक र भेला हो है, अनि आफ्ना लुगाहरू है, आफ्नो भाङ्राको लुगा लगाऊ, सबै हामीले सुनेका थियौँ है। तर योनाले त्यो सहरमा प्रचार, निनवे सहरमा प्रचार गर्दछन्। तिनले कति छोटो प्रचार गरे। तिनले भन्दछन् कि अबको 40 दिनमा निनवे सहर नष्ट हुँदैछ। उसको प्रचार यति नै छ है। तर किनकि उसले निनवे सहर बचोस् भन्ने उसको चाहना थिएन है। प्रभुको आज्ञा भयो, तर प्रभुले उसलाई त्यो ठाउँमा पुर्याउनु भयो है। तिनले भन्दछन् अबको निनवे 40 दिनमा नष्ट हुँदैछ। यति छोटो प्रचार गर्दाखेरि है सबै बुढा प्रधान, सबै बालबच्चाहरू, जवानहरू सबैजना भाङ्राको लुगा लगाएर है रुँदै विलाप गर्दै परमेश्वर चाहिँ फर्केको कुरालाई हामी देख्न सक्दछौँ। यसो त हामीले पनि आफ्नो हृदयलाई कठोर नबनाइकन नम्र बनेर, दीन बनेर है आयो भने है प्रभुले अवश्य तपाईँहरू मेरो प्रार्थनाहरू है सुन्नुहुनेछ। यसर्थ हामी परमेश्वर चाहिँ आउँदाखेरि है हामीले हेऱ्यौँ, परमेश्वर चाहिँ हामी आउँदाखेरि चाहिँ आफै विश्वासलाई लिएर है विश्वाससित मागेको प्रार्थना प्रभुले सुन्नुहुन्छ है। धन्यवादसित हाम्रा प्रार्थना र बिन्तीहरू चाहिँ धन्यवाद साथ परमेश्वर कहाँ जाहिर गरिउन् है। धन्यवाद साथ परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्दछ। अनि तेस्रो कुरा चाहिँ है तपाईँले आफूले आफूलाई, तपाईँ र मैले चाहिँ है आफूले आफूलाई नम्र बनाएर है प्रभु त्यहाँ आयो भने उहाँले अवश्य पनि है तपाईँहरू मेरो प्रार्थनालाई है सुन्नुहुनेछ। यसर्थ कतिचोटि चाहिँ है तपाईँ र मैले गरेका लामा लामा प्रार्थनाहरू है लामो समयदेखि गरेको प्रार्थनाहरू नसुनेको अब अनुभवमा तपाईँ र म जान्छौँ होला है। तर प्रभुले अवश्य ठिक समयमा है प्रभुले यसको उत्तर दिनुहुनेछ। हामी देख्न सक्दछौँ दुई चोरको विषयमा जब प्रभु येशूले क्रुसमा टाँगेका थिए, एउटा चोरले भन्दछ है, एउटा चोरको विषयमा यो दृष्टान्त तपाईँलाई मलाई थाहै छ, यो कथा यो अवस्था तपाईँलाई मलाई थाहै छ है। अनि जब पत्रुसको विषयमा पनि है जब पानीमा डुब्न लागिरहेका थिए, प्रभु मलाई बचाउनुहोस्, छोटो प्रार्थना गर्दा तत्काल प्रभुले बचाउनु भयो। अथवा प्रभुले तपाईँलाई मलाई उत्तर दिनुहुन्छ आफ्नो समयमा है। यसो त प्रार्थना गर्नलाई हामी पछि नहटौँ है, परमेश्वरको भयदेखि है हामी टाढेर नजाउँ। यसो त प्रभुले भन्नुहुन्छ कि है प्रार्थना गरेर निरन्तर प्रार्थना गरिरह। यसो त लुका किताब 18:1 पदमा पढिदिनुहोस् त, त्यहाँ लेखिएको छ कि हिम्मत हार्नु हुँदैन भनिकन। लुका किताब 18:1 पदलाई पढिदिनुहोस्।
अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले उनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त भन्नुभयो।
हजुर हजुर हजुर, यति नै है। हिम्मत हार्नु हुँदैन मान्छेले है, हिम्मत हार्नु हुँदैन भनिकन उहाँले दृष्टान्त बताउनु भयो र सधैँ प्रार्थना गरिरहनु पर्दछ है। यसो त प्रभु येशू मसीहले है भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरह, प्रार्थनामा दृढतापूर्वक है लागिरह। यसो त है हामी प्रार्थना गर्नलाई हामी आएका छौँ, एकले अर्काको निम्ति हामी प्रार्थना गरौँ, किनकि बाइबलले भन्दछ कि यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर र त्यसका पर्खालहरूभित्र शान्ति होस् र सुरक्षा होस्। यसो त प्रभु येशू मसीहको आज्ञालाई है परमेश्वरको डरमा रहेर विश्वासलाई लिएर आएर धन्यवाद हृदयको साथमा आफूले आफूलाई नम्र तुल्याइकन हामी प्रार्थना गरौँ। परमेश्वरले आफ्नो वचनमा आशिष दिनुहोस्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।